नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित। 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन। निरन्तर संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको एमाले नेता रावलको टिप्पणी। संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जानुपर्ने नेपालको सुझाव। 350को क्षमता रहेको कारागारमा 814 जना कैदीबन्दीलाई कोचियो। नेपालगञ्जका कैदीबन्दीमा देखियो सरुवा रोगको समस्या। नेप्से परिसूचक 3.66 अङ्कले गिरावट। 230 कम्पनी मध्ये शिवम सिमेन्टको सेयर कारोबार शीर्ष स्थानमा। र रुस र युक्रेन बीच तेस्रो चरणको शान्ति वार्ता हुँदै आशा अनुरूप नतिजा ननिस्केमा अधिकारीहरू सशंकित। सुरु गरौं प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग सिफारिस समिति गठन सम्बन्धी समाचारबाट। प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित गरेको हो। समितिमा सांसदहरू एकवाल मिया, कल्याणी कुमारी खड्का, कृष्ण भक्त पोखरेल, प्रमोद शाह, मिनबहादुर विश्वकर्मा, यशोदा गुरुङ सुवेदी, रामबहादुर विष्ट, रेखा शर्मा, लालबाबु पण्डित, विष्णुप्रसाद पौडेल र डाक्टर शिवमाया तुम्बाहाम्बे रहनु भएको छ। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठनका लागि प्रस्तुत गरिएको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले पारित भएको हो।
उक्त महाअभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 29 गते आइतबारका लागि बोलाइएको छ। नेकपा एमालेका सांसद भीम रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नुभएका सांसद रावलले निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको हो। उहाँले संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको टिप्पणी गर्नुभयो। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गर्नुभयो।
यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो, किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद निरन्तर अवरोध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने धारणा व्यक्त गर्नुभयो। संसद चल्न नदिएर संसदलाई पङ्गु बनाइएको भन्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डलाई सामना गर्नका लागि संसद भङ्ग गर्नुपर्ने बताउनुभयो। संसद भङ्ग गरिदिए केपी ओलीको हंगामा गर्ने ठाउँ नरहने उहाँको टिप्पणी छ।
हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार पूरा अवधिसम्म रहने र संसदको अवधि समाप्त भएपछि मात्रै चुनाव हुने उहाँले बताउनुभयो।
के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावना नभएको बताउनुभयो। वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने उहाँले बताउनुभयो।
को कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि, परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले दुईटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ।
सांसद पुनले संसद लामो समयदेखि अनिर्णयको अवस्थामा रहँदा विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा राजनीतिक रूपले ठिकै भए पनि नेपालको भौगोलिक जटिलता र मौसमी अवस्थाका कारण पनि त्यसो गर्न नसकिने उहाँले बताउनुभयो। अब पालो बेलाको बोली। एमाले विगत केही महिनादेखि संसद अवरोध कायमै राखेको छ। एमालेको अवरोधका कारण संसद बैठक चल्न नसक्दा सरकारले कुनै पनि निर्णय गर्न सकेको छैन, जसकारण एमालेको सडक र सदनबाटै चर्को आलोचना हुन थालेको छ। एमाले निरन्तर संसद अवरोध गर्नु सही वा गलत, यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उहाँहरूको भनाई उहाँहरूकै शैलीमा।
एमाले होस् या के अरे काङ्ग्रेस होस्, जो पनि आफ्नै सत्ताको लागि मात्रै यिनीहरूले चाहिँ टिकाउनुको लागि चाहिँ कोसिस गरिरहेको जस्तो देख्छ। देशको लागि जनताको लागि केही गरे जस्तो लाग्दैन। पार्टी भन्दा पनि उनीहरूको व्यक्तिगत त्यो केपी ओली नै ठुलो भए जस्तो देख्छु म त।
अब नेकपा एमाले चाहिँ देशको लार्जेस्ट पार्टी हो होइन। उसले चाहिँ आफूलाई दाबी के गर्छ भने म संसदमा संसदीय व्यवस्थामा चाहिँ हामी एकदमै प्रजातन्त्र विश्वास गर्ने, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी हो भन्छ। तर ऊ आफै के गर्छ भने संसदमा लार्जेस्ट पार्टी हुँदा ऊ प्रतिपक्षमा छ, तर विभिन्न कारणले, उसको आफ्नै कारणले, विशेष त लिडरसिपको अदूरदर्शिताको कारणले ऊ चाहिँ त्यहाँ पुगेको हो, अरू कसैले पनि त्यो अवस्थामा पुर्याएको होइन। र ऊ आफैले फेरि सर्वोच्च अदालतमा पनि उसले मुद्दा हालेको छ। अनि आफै अदालतमा मुद्दा हाल्ने, त्यसपछि आफै संसद अवरोध गर्ने चाहिँ त्यो त्यहाँनिर उसको गतिमा चाहिँ उसले जुन भन्ने गरेको प्रजातन्त्रप्रति जुन प्रतिबद्ध भन्ने शब्द छ त्यसमा चाहिँ ऊ चाहिँ अल्मलिएको छ।
संसद बनाउनलाई नै, संसद थलो ल्याउनलाई भनेरै हामी निर्वाचन गर्छौँ, त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर आउँछौँ, त्यसैलाई नै पङ्गु बनाउने, त्यसलाई चाहिँ प्यारालाइज गराएर राख्ने चाहिँ म उचित देख्दिनँ। मेरो एउटा व्यक्तिगत मामला, व्यक्तिगत कुरा मात्रै हो यो।
अब एमाले संसद यस्तो अवरोध गर्न नहुने थियो, गरिरहेको छ, उसको पनि महान त्यो ठुलो गल्ती छ। के हो कसो हो भन्ने कुरो त यो देशलाई पछाडि राखेर आफ्नो मतलब साध्य गर्नको निमित्त लडाइँ गर्नु त ठिक छैन नि।
तपाईँले यो एमालेको कुरा गर्दा कुरा गर्न लायक कुरा चाहिँ छैन। किन भन्दा अस्ति नै भर्खर जो एमसिसी पारित भयो त्यो दिन एमालेको पोजिसन सत्ता पक्षको हो या प्रतिपक्षको हो भन्ने कुरा उसले स्पष्ट रूपमा छुट्याउन सकेन। यसभन्दा पछिका जति पनि संसद अवरुद्धका जो घटनाक्रमहरू जो बोलिरहनु भएको छ, यो त उसको आफ्नो संसदीय मर्यादा या उसको नीति अन्तर्गत पनि अब यहाँभन्दा पछिल्ला घटनाक्रमहरूमा या दिनहरूमा संसद अवरुद्ध गर्न एमाले कुनै हदमा पनि यो जिम्मेवार पार्टीका हैसियतले उचित होइन, गर्नु हुँदैन।
एमाले संसद यो 6 महिनादेखि अवरुद्ध गर्नु भनेको सिङ्गो एमालेको मात्रै कारण होइन। यो संविधान, यो गणतन्त्र केही उपज हो है। यो उहाँले मात्र, एमाले मात्रै होइन, भोलि काङ्ग्रेसले पनि गर्छ, हिजोदेखि गरेको पनि हो, अर्को शक्तिले पनि गर्छ। त्यसले गर्दाखेरि यो संविधानको कारण, यो गणतन्त्रीय संविधानको कारणको उपज हो यो चाहिँ नि अवरोध गर्नुको कारण।
समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल भएपछि नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सोमबारका लागि डाकिएको छ। पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले पदाधिकारी चयनका लागि तयारी पूरा नभएको र संसद बैठक पनि परेकाले आइतबारका लागि बोलाइएको केन्द्रीय समिति बैठक सोमबारका लागि सार्नु परेको उल्लेख गर्नुभयो। गत फागुन 20 गतेबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा पार्टीको पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको मनोनित गर्ने एजेन्डा तय गरिएको थियो।
अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 गते 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले अन्तिम समयमा आएर पार्टी केन्द्रीय समितिको बैठक स्थगित गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले पदाधिकारी चयनमा कुरा नमिले तत्काल केन्द्रीय समिति बैठकमा ल्याएर सहमति गर्न पनि पार्टीको नेतृत्वसँग माग गर्नुभयो।
बारम्बार यो यसरी चाहिँ केन्द्रीय समितिको बैठक बोलाएर स्थगित गर्ने कुरो राम्रो होइन। त्यहाँ भएका नमिलेका कुराहरू के के हुन्, नेताहरूले ल्याएर चाहिँ केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा पनि मैले माग गर्न चाहन्छु।
केन्द्रीय सदस्य दलजित विक श्रीपालीले एमसीसीलाई देखाएर पार्टीभित्र विभाजनको रेखा नकोर्न नेता नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। उहाँले चुनावको सामना गरेर जाने बेला नेताहरूले फरक मत राखेर पार्टीमा गुट बनाउन नपाउने बताउनुभयो।
नेताहरूले आफआफ्नो तरिकाले बोल्न, आफआफ्नो तरिकाले चाहिँ विश्लेषण गर्न, आफआफ्नो टिम बनाएर भ्रम छर्न पाइँदैन।
एमसीसीको कारण पार्टी विभाजन नहुने केन्द्रीय सदस्य रत्न ढकालको दावी छ। पार्टीमा फरक मतको जहिले पनि सम्मान हुने उल्लेख गर्दै उहाँले केन्द्रीय समिति बैठकमा पनि एमसीसी बारे छलफल हुने बताउनुभयो, तर त्यसै कारण पार्टी विभाजन नहुने उहाँको भनाइ थियो।
बैठक अब एक हिसाबले चलिराखेको पनि मान्न सकिन्छ, एक हिसाबले स्थगित भएको पनि देखिन्छ। स्थगित भोलिसम्मको लागि मात्रै हो।
केन्द्रीय सदस्य ढकालले एमसीसीको कारण पार्टीको बैठक स्थगित हुने अवस्था नरहेको पनि बताउनुभयो। बलात्कार गरेको कसुरमा प्रहरीको नियन्त्रणमा रहेका मुगुका एमाले सांसद मोहन बानिया निलम्बित भएका छन्। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सांसद बानिया निलम्बित भएको जानकारी गराउनु भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेको पत्रका आधारमा सांसद बानियालाई निलम्बन गरिएको सभामुखले बताउनुभयो। सांसद बानिया फागुन 16 गतेदेखि प्रहरीको नियन्त्रणमा रहेका छन्। 753 स्थानीय निकायमध्ये 249 स्थानीय तहले 60 भन्दा बढी अङ्क ल्याउन सफल भएका छन्। प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा 249 तहले 60 भन्दा धेरै अङ्क प्राप्त गरेको उल्लेख गरेको छ। तीमध्ये 42 तहले 70 भन्दा धेरै अङ्क पाएका छन्। 70 भन्दा धेरै अङ्क ल्याउनेमा एउटा पनि महानगर र उपमहानगर परेका छैनन्। तोकिएको समय असार 10 भित्र बजेट पेश नगर्ने पालिकाको संख्या 95वटा रहेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन सूचक मूल्याङ्कनबाट प्राप्त अङ्क र तथ्याङ्क सार्वजनिक गरेको हो। आयोगले सार्वजनिक गरेको सूचक अनुसार संघीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई समानीकरण अनुदान सिफारिस गर्ने गरिन्छ। सम्बन्धित स्थानीय तह र निकायबाट प्राप्त तथ्याङ्क समेतको आधारमा आयोगले कार्य सम्पादन मूल्याङ्कन गरेर अङ्क प्रदान गरेको हो। सरकारले कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। देशमा पछिल्ला हप्ताहरूमा कोभिड-19 को संक्रमण दर, अस्पताल भर्नाको दर र मृत्यु हुनेको दरमा कमी आएको बताएको हो।
कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भएका कारण पनि संक्रमण दरमा कमी आएको उल्लेख गरेको छ। अफ्रिकी देशहरूमा खोप अभियान कम सञ्चालन भएका कारण ती देशहरूबाट कोभिड-19 को नयाँ नयाँ भेरिएन्टहरू जन्मिन सक्ने भएकाले अझै पनि संक्रमणको जोखिम नटरेको मन्त्रालयले जनाएको छ। आगामी दिनमा हुन सक्ने सम्भावित जोखिम र संक्रमणबाट बच्नका लागि विगतमा अपनाइएको जस्तै कडा रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी राखेपछि थप समस्या उत्पन्न हुन थालेको छ। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदीबन्दी राखिएपछि कैदीबन्दीहरूमा विभिन्न प्रकारका सरुवा रोग देखा परेको छ। अत्याधिक बन्दीहरू हुँदा उनीहरूले न्यूनतम सुविधा समेत पाउनबाट वञ्चित हुन पुगेका छन्। एक रिपोर्ट।
कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीका कारण लुतो लगायत सरुवा रोगको समस्या देखिएको छ। 350 जना क्षमताको कारागारमा 814 जना कैदी राखिँदा शौचालयको समस्या पनि देखिएको छ। कैदीबन्दीलाई व्यवस्थित रूपमा राख्ने उद्देश्यले सरकारले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 नौवास्तमा 3000 क्षमताको अत्याधुनिक क्षेत्रीय कारागार भवन निर्माण सुरु गरेको छ। निर्माण गरेको 5 वर्ष बितिसक्दा पनि भवन पूरा हुन नसक्दा थप समस्या बढ्दै गएको छ। जेलर रामकुमार सोनकरले क्षेत्रीय कारागार भवन निर्माणमा ढिलाइ हुँदा कारागार प्रशासनलाई कैदीबन्दीको व्यवस्थापन गर्न सकस भएको बताउनुभयो।
अहिले चाहिँ अब धेरै चाहिँ 350को ठाउँमा 800 भन्दा बढी भएको अवस्थामा चाहिँ अब तपाईँको सरुवा रोगहरू भयो, जस्तो टिबी भयो, अनि त्यसपछि लुतोहरू भयो, यिनीहरू चाहिँ एकदमै नजिक सुत्ने हुन्छ, लगभग 2 फिटको चाहिँ हाराहारीमा चाहिँ सुत्ने चाहिँ भइरहेको छ होइन। र टोयलेटकोदेखि लिएर समस्या, हरेक चिजको समस्याहरू छ। अनि त्यसपछि अब नौबस्ता कारागार यदि हाम्रो सञ्चालन भएपछि हामीले यो चाहिँ नेपालगञ्जमा चाहिँ हामीले थुनुवा मात्र राख्ने र यहाँको कैदीहरू चाहिँ क्षेत्रीय कारागारमा भयो भने यहाँ चाहिँ सहज हुन्छ।
कारागार निर्माण गर्न मूल्य अभिवृद्धि कर भ्याट बाहेक 53 करोड रुपैयाँ लागत अनुमान गरिएकोमा ठेकदार कम्पनी पप्पु रसुवा जेभीले 38 करोड 68 लाख रुपैयाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। 2073 कार्तिक 8 गते सम्झौता हुँदा ठेकदार कम्पनीलाई काम सम्पन्न गर्न 36 महिनाको समय दिएको थियो। तर यो समयमा काम पूरा नहुँदा सो निर्माण कम्पनी कालो सूचीमा परेको छ। अहिले रसुवा निर्माण कम्पनीले एक्लै काम गरिरहेको छ। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले 2076 कार्तिक 8 गतेसम्म कारागार भवन निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर अहिलेसम्म करिब 80% काम मात्रै पूरा भएको छ। पटक पटक म्याद थपेर चैत मसान्तसम्म पुर्याइएको तर बाँकी अवधिमा 20% काम पूरा हुने सम्भावना कम रहेको बताउनुहुन्छ संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्ज बाँकेका इन्जिनियर सुदीप झा।
यो चाहिँ 2073 सालमा 72-73को ठेक्का हो। 2073 सालमा एस्टिमेट भएर होइन, यो चाहिँ एग्रिमेन्ट हुँदा चाहिँ 73 7-8मा भएको रहेछ। त्यति बेला रसुवा पप्पु जेबी सँग सम्झौता भएर निर्माण कार्यको लागि चाहिँ 3 वर्षको म्याद सुरुमा दिइएको थियो र काम गर्दै जाँदाखेरि 2 वर्ष सुरुमा के भएको थियो भने मास्टर प्लानको सर्टेन त्यहाँनिर साइट चाहिँ उपलब्ध जग्गाको अलिक विवाद भएको कारणले चाहिँ त्यहाँनिर साइट उपलब्ध नहुनुको कारणले गर्दा केही समय ढिलाइ हुन गएको थियो। प्रथम पटक चाहिँ म्याद थप पनि हुनु कारण त्यो पनि थियो।
बाँकेमा मात्रै नभएर देशभरका कारागारमा क्षमता भन्दा धेरै कैदीबन्दी छन्। कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्कमा देशभरका कारागारको क्षमता करिब 16,000 रहेको जनाएको छ। तर नयाँ कारागार भवन निर्माण नहुँदा क्षमता भन्दा झण्डै दोब्बर बढी कैदीबन्दी राखिँदै आएको छ।
अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ।
अघिल्लो साताको बुधबारदेखि ओह्रालो लागेको नेप्से परिसूचक छैटौं दिनसम्म पनि निरन्तर रूपमा गिरावट आएको छ। नेप्से परिसूचक 3.66 अङ्क घटेर 2543.39 बिन्दुमा झरेको छ। नेप्से घटे पनि सेन्सिटिभ इन्डेक्स 1.31 र सेन्सिटिभ फ्लट इन्डेक्स 0.47 अङ्क बढेको छ भने फ्लट इन्डेक्स 0.04 अङ्क घटेको छ।
आइतबार कारोबारमा आएका 230 कम्पनीको 51,39,000 किता सेयर 2,49,32,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँगै पछिल्लो समय कारोबार रकममा समेत गिरावट आइरहेको छ। नेप्सेका 13 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 9 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा बढी 1.24% बढेको छ। अन्य उपसमूहको परिसूचक 0.85%, बैंकिङको 0.2% र होटेल उपसमूहको 0.05% बढेको छ। तर उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक भने सबैभन्दा बढी 1.24%ले गिरावट आएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 7.80% बढेको छ। त्यस्तै सामलिङ पावर कम्पनी र नेपाल ल्युब आयलको सेयर मूल्य 4% बढेको छ। यता शिवम सिमेन्टको सेयर मूल्य सबैभन्दा बढी 7.11% घटेको छ। कारोबार रकमका आधारमा 15 करोड 22 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। नेपाल लाइफको 14 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा एक दिवसीय र त्रिदेशीय T20 series खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले पीएनजीसँग एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने जनाएको हो। नेपालले पीएनजीसँग मार्चमा दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ। टियु क्रिकेट मैदानमा हुने सिरिज मार्च 25 र 26 मा हुनेछ। यस्तै नेपालले टियुमै पीएनजी र मलेसियासँग त्रिदेशीय T20 series पनि खेल्दैछ। त्रिदेशीय सिरिज मार्च 28 देखि अप्रिल 4 सम्म हुने क्यानले जनाएको छ। मेक्सिको घरेलु फुटबल लिग लिगा एमएक्स अन्तर्गत केरेटारो र एटलास बीचको खेलका क्रममा समर्थकबीच झडप भएको छ। दोस्रो हाफमा एटलासले अग्रता लिइरहेको समयमा घरेलु टोली केरेटारोका समर्थक मैदानमै प्रवेश गरेपछि दुई समर्थकबीच हानाहानको अवस्था बनेको हो। लिगा एमएक्सले यो खेल रद्द गर्ने निर्णय गरेको छ। झडपमा सहभागी हुलिया समूहका अनुसार घटनामा कम्तीमा 17 जनाको मृत्यु भएको छ। सयौंको संख्यामा गम्भीर घाइते भएका छन्। लिगा एमएक्स र केरेटारो एफसीले घटनामा कसैको पनि निधन नभएको दावी गरेको छ। स्थानीय अधिकारीले 22 जना घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य केही भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित। 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन। निरन्तर संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको एमाले नेता रावलको टिप्पणी। संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जानुपर्ने नेपालको सुझाव। 350 को क्षमता रहेको कारागारमा 814 जना कैदीबन्दीलाई कोचियो। नेपालगञ्जका कैदीबन्दीमा देखियो सरुवा रोगको समस्या। नेप्से परिसूचक 3.66 अङ्कले गिरावट। 230 कम्पनी मध्ये शिवम सिमेन्टको सेयर कारोबार शीर्ष स्थानमा। र रुस र युक्रेन बीच तेस्रो चरणको शान्ति वार्ता हुँदै आशा अनुरूप नतिजा निस्कनेमा अधिकारीहरू सशङ्कित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।